ए अलक्षिनी घोप्टे सँगाले थियो कि हुँदा हुँदा बुहारीले समेत हात हाल्न पुग्छ तैँले, त्यसलाई लाज त छैन।
रिसाले भन्न हुन्छ म धेरै नथर्का न, अब सबैलाई थाहा छ त मैले जबरजस्ती गरे होइन, त्यो मलाई फसाएको भन्ने कुरा तैँले भनेर हुन्छ त होइन?
तैँले मात्रै भनेर हुन्छ। यहाँ हेमाको मुखबाट सुन्नुपर्छ। हेमा, तिमी दुधको दुध पानीको पानी छुट्याइदियौ त्यसलाई, के हो कुरो?
सुने भन्ने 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 हो कि होइन? मैले हातपात गरेँ हो।
होइन, यो ठेउके दाइलाई त हाम्रो खन्टे दाइले फसाउन मात्र खोजिरह हो।
अनि हेर हेर त व्रत नबोल, जानी जानी व्रत बोल्छ।
हो रहेछ, हो रहेछ, मेरो दाइ महान रहेछ।
अँ हो,
बुहारीमाथि।
बुहारीमाथि कुदृष्टि लाउने मेरो दाइ महान रहेछ।
आउँदैछ है, आउँदैछ, सबै कुरा सत्य कुरा आउँदैछ है, सामने आउँदैछ।
यो हामीले यो मैना ए मैना मेरो कोही पनि आफ्नो छैन भन्दा गीत गाएर हैरान हुन्छ त।
अनि
के भनेको के हो त?
होइन होइन, यो गीत छ नि, मैले उसलाई नाम राख्नुभन्दा अगाडि पनि गाउँथेँ।
टाइप पनि त टाइप टाइपको हुन्छ नि त दाजुभाइ पनि। अब ऊ मेरो
यता सुन है, म एउटा पोल खोल्छु यहाँहरू रियलमा क्या, उसँग म बोलेर बसेको छु भने नि उहाँले मलाई यस्तो हेर्नुहुन्छ नि जिन्दगीमा।
ल ल ल। त्यो त हामीले पनि देख्यौँ, आज त हामी प्रत्यक्षदर्शी पनि थियौँ नि त।
जिन्दगीमा मैले ठुलै गल्ती गरेँ जस्तो नि उहाँले मार्न मात्रै बाँकी राख्नुहुन्छ, हेरेरै सिध्याउनुहुन्छ मलाई।
यो हो त।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साइड टिभी नेपाल, 84 मिडिया र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट साथ तपाईँमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज अलिक फरक खालको भिडियो लिएर आउँदैछौँ। यति बेला हामी भद्रगोलको सुटिङ स्पोटमा छौँ। भर्खर सुटिङ सकिएको छ। तपाईँले फ्रेममा कलाकारहरू देख्न सक्नुहुन्छ, सबैजना चर्चित अनुहार हुनुहुन्छ, धेरै चिनाइराख्नु पनि पर्दैन। हाम्रो सरापे सर हुनुहुन्छ, यहाँ ठेउके हुनुहुन्छ, ठेउकेकी बुढी हुनुहुन्छ र हाम्रो यसु भट्टराईजी हुनुहुन्छ। आउनुहोस्, सबैजनालाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते सबैजनालाई।
धन्यवाद, नमस्ते।
अब चारजना हुनुहुन्छ, कताबाट कुरा सुरु गरौँ? यतिबाट सुरु गर्छु होइन?
त्यो छेउबाटै आउन मेलै लाएर आउनु फेरि उता एकचोटि यहाँ सोद्धा पालामी जस्तो हुन्छ होइन।
होइन, त्यस्तो के होइन, दाईहरू हुनुहुन्छ, दाईहरूसँग नै सोध्नु पहिला।
अहिले म तपाईँबाटै सोध्छु।
ल ठिक छ।
अनि तपाईँको उहाँ बुढा होइन?
हजुर हो।
अनि बुढा मान्छेले के त्यस्तो गरेको, किन 50 लाखमा फस्नु भएको छ उहाँ?
अब कामै त्यस्तो गरेपछि के गर्नु त नि? कामै त्यस्तो गर्नुभयो भन्ने गाइयो गुइयो कुरा सुनिएको छ के अरे। अब त्यो अब सत्य आउन बाँकी छ, अब त्यसको लागि चाहिँ दर्शकहरूले पर्खिनै पर्छ।
आज मिडिया पनि ल्याउनु भएको छैन।
हजुर त्यही त, त्यही हेर्छ म।
के चाहिँ यस्तो, किन यस्तो राम्री बुढी हुँदा हुँदै किन त्यस्तो गर्नुभयो तपाईँले?
अब त्यो परिस्थितिले गरायो क्या, मलाई पनि त्यो जानी जानी मैले गर्न चाहेको होइन, परिस्थिति नै त्यस्तो थियो। अब परिस्थिति अनुसार चल्नै पर्यो होइन, त्यो मेरो मनले गरे होइन कि अब बनाइदियो क्या मलाई, लास्टमा बनाइदिएको छ नि त, तपाईँहरू देखिरहनु भएकै छ। त्यो भएर यो मैले चाहेर गरेँ होइन क्या, होइन फसाइएको।
चाहेर गरे होइन कि फसाइएको तपाईँलाई? हो सरासर।
अँ देखेकै छ, दर्शकले देख्नु भएकै छ।
अनि तपाईँ चाहिँ उहाँको भाइ होइन?
उमेरले त उसको म दाइ नै हुँ होइन, तर पछि अब सिरियलमा चाहिँ उसले मलाई भाइ बनाएको छ होइन।
हजुर।
मैले
अब अहिलेलाई भाइ नै भनौँ न।
अनि दाइले किन यस्तो गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ नि दाइको, यस्तो के चाहिरहेछ?
यो त उग्रचण्डी पृथ्वी ब्रह्माण्डमा तपाईँले अब छट्टु मान्छे खोज्न जानु पऱ्यो भने नि अरू कोही खोज्नु पर्दैन, सिधै ठेउके बाटोमा आयो हुन्छ।
ठ्याउके भएको ठाउँमा आयो हुन्छ होइन? अनि यता बुहारी हुनुहुन्छ होला,
बुहारी।
बुहारी
हुनेवाली
हुनेवाली बुहारी, उहाँकी गर्लफ्रेन्ड
मेरी
सरापेकी गर्लफ्रेन्ड।
भने तपाईँले फसाउन खोज्दै हुनुहुन्छ जे होस्।
मैले फसाउन खोजे होइन, के अरे खन्टे दाइले फसाउन खोजेको ठेउके दाइलाई।
होइन, यो उसलाई उसैको हातको कुरो फेरि सबै लेख्छ उसैले।
हो,
ल है, अब मैले मेरो हातले होइन नि त फस्या होइन भन्ने जसलाई पनि थाहा नि, फसाइदिएकै भन्ने थाहा नि होइन।
सबै जान्नको लागि भद्रगोल हेरेपछि थाहा भइहाल्छ।
हो, सत्य कुरा गर्न।
सत्य कुरा
तर उहाँले यस्तो बानी पहिला पनि गर्नुभएको थियो कि नै?
त्यो त के भन्नु र।
म त
दादा विचार गरेर बोल्नु है अलिकति, मेरो त इज्जत छ,
है, मलाई पनि थाहा छैन होइन, सत्य कुरा त मलाई पनि थाहा हुनु पर्यो नि त होइन, आफ्नो बुढाको बारेमा केही कुरा नबुझेर बिहा गरे आँखा चिम्म गरेर है, केही कुरा थाहा हुनु।
इज्जतको सवाल छ। अब भन्नु मैले नि त अर्काकी वृद्धि भएर बसेकी बुढी ल्याएको छु यहाँ, मलाई टेन्सन छैन।
अब थोरै क्यारेक्टरमा गएर हामी कुराकानी गरौँ न यही विषयलाई लिएर।
ए हुन्छ,
ए अलक्षिनी घोप्टे सँगाले थियो कि हुँदा हुँदा बुहारीले समेत हात हाल्न पुग्छ तैँले, त्यसलाई लाज त छैन।
रिसाले भन्न हुन्छ म धेरै नथर्का न, अब सबैलाई थाहा छ त मैले जबरजस्ती गरे होइन, त्यो मलाई फसाएको भन्ने कुरा तैँले भनेर हुन्छ त होइन?
तैँले मात्रै भनेर हुन्छ। यहाँ हेमाको मुखबाट सुन्नुपर्छ। हेमा, तिमी दुधको दुध पानीको पानी छुट्याइदियौ त्यसलाई, के हो कुरो?
सुने भन्ने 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 हो कि होइन? मैले हातपात गरेँ हो।
होइन, यो ठेउके दाइलाई त हाम्रो खन्टे दाइले फसाउन मात्र खोजिरह हो।
अनि हेर हेर त व्रत नबोल, जानी जानी व्रत बोल्छ।
हो रहेछ, हो रहेछ, मेरो दाइ महान रहेछ।
अँ हो,
बुहारीमाथि।
बुहारीमाथि कुदृष्टि लाउने मेरो दाइ महान रहेछ।
आउँदैछ है, आउँदैछ, सबै कुरा सत्य कुरा आउँदैछ है, सामने आउँदैछ।
यो हामीले यो स्वाल स्वालले सबै आफ्नो पोल खोलिसक्यौँ।
अनि
यो खासमा यो एलएस भनेको के हो?
एलएस भनेको लेकसाइड टिभी हो।
ओ my God, lake side रहेछ नि त।
लेक साइड पो रहेछ है।
Lake side, Pokhara lake side.
लेक साइडको TV यो के साइडमा आएर इन्टरभ्यू लिइरहनु भएको छ यार,
हो नि, यो के गुन्डु साइड
कुन साइडमा?
अनि यो लेकसाइड टिभी होइन नहेर्ने दर्शकले यसो सराप दिनु पऱ्यो कि सराप
झन् मैले सरापी भने त फेरि भागाले पनि फेरि अनसब्सक्राइब गर्ला न होइन।
नहेर्नेलाई
गर्लान्। त्यति हुँदा नि सराप दिउँ न एउटा,
एउटा सराप दिनु पऱ्यो कि तपाईँको सराप त फेरि दर्शकले माया गर्नुहुन्छ नि, तपाईँको सरापलाई अरूको सरापलाई पो यता उहाँले दिन उहाँले दिन भने अनुसारकै बेला
हो। त्यसो भए सुन्नुहोस् यहाँ सबैजना, जसले यो एलएसटिभी लेक साइड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन त्यसको टुप्पी चुवात्त ताना, त्यसका टुप्पी चुँडाएर त्यसका टुप्पीको दाम्लो बाटेर मरा रागो ग्वाट्टा घिसाएर लहर पहिरोबाट लडाएर त्यो मुनि खाल्टो खनेर त्यसमाथि सुन्तलाको बोट रोपेर 5 वर्ष पछाडि सुन्तला फल्छ, अनि त्यही सुन्तला टिपेर यसो लगाउँछु भनेर भन्दिनँ म। दर्शकहरू आफै ज्ञानी हुनुहुन्छ होइन, राम्रो युट्युब च्यानल राम्रो टेलिभिजनलाई आफै सब्सक्राइब गर्नुहुन्छ, कुरो बुझ्यो।
ज्ञानी हुनुहुन्छ,
बुझ्नुहुन्छ। आज चाहिँ कतिको लभ पऱ्यो त उता सरापे दाइसँग?
आज त लप्पर नै पाएन, भेट्नै
भेट्नै पाएन,
एकचोटि पर्ला पर्ला जस्तो भएको थियो, मैले च्याप्पा हात पनि समातेको थिएँ, अर्कोले अर्को घोक्राएर मुढिया गरेको, आज पर्नै पाएको छैन।
पाएन।
ल खेल्नै पाएनन् बिचरा।
अब
कतिको माया गर्नुहुन्छ उहाँलाई, बोयफ्रेन्डलाई चाहिँ?
मैले धेरै
पोल यहाँ चाहिँ खुल्यो है। अब हामीलाई चाहिँ यिनीहरू पर पर
रियलमा चाहिँ उहाँहरूको सम्बन्ध के हो? रियलमा चाहिँ, रिल्समा चाहिँ?
रियलमा पनि हामीले देख्दा चाहिँ एकदम त्यो देखाउँदैनन् होइन, देख्दा शङ्कै लाग्ने सम्बन्ध छ है। बाँकी कुरा अब उहाँहरू नै जान्नु।
त्यस्तो होइन न, भन्नु त होइन,
त्यस्तो त होइन, त्यस्तो त
कस्तो हो त कस्तो
अनि डाइरेक्टर सरले चाहिँ भन्नु, दर्शकले पत्याउनु त डाइरेक्टरको कुरा हो नि त।
सबै डाइरेक्टरको कुरा पत्याउनु थाल्यो भने त होइन, त्यस्तो भ्रममा नपर्नु होला, हामी दाजु बहिनी टाइपकै हौँ। अब सिरियलमा ओ
टाइपको मात्र है फेरि।
टाइप टाइपले फेल आयो।
टाइप हो क्या, पुरा टाइपको।
टाइपले बिगाऱ्यो नि त फेरि।
टाइप पनि त टाइप टाइपको हुन्छ नि त दाजुबहिनी पनि। अब ऊ मेरो
यता सुन है, म एउटा पोल खोल्छु।
ल ल ल,
यहाँहरू रियलमा क्या उसँग म बोलेर बसेको छु भने नि उहाँले मलाई यस्तो हेर्नुहुन्छ नि जिन्दगीमा,
त्यो त हामीले पनि देख्यौँ, आज त हामी प्रत्यक्षदर्शी पनि थियौँ नि त।
जिन्दगीमा मैले ठुलै गल्ती गरेँ जसरी उहाँले मार्न मात्रै बाँकी राख्नुहुन्छ, हेरेरै सिध्याउनुहुन्छ मलाई।
त्यो हो त,
भनेपछि
भनेपछि सुन्नुहोस्,
त्यसमा कुनै सत्यता छ आजको दिनमा छ नि, तपाईँ भनिदिनुहोस्।
छैन।
अझ अब
उहाँले त पोल खोल्नुभयो तपाईँको सम्बन्धको बारेमा, अब उहाँहरूको पनि छ नि, बताइदिनुहोस् न उहाँको रियलमा चाहिँ के छ?
हाम्रो त छैन केही पनि खासै।
अब के छ भने उहाँको चाहिँ उहाँले अर्का श्रीमती लिएर आउनु चाहिँ होइन, अनि बिचमा ल्याएर उहाँले मैना नाम राख्नुभयो।
पीडित
मैना
अहिलेदेखि उहाँ के गर्नुहुन्छ भने जति बेर पनि बा यहाँ डिरेक्सन गर्दा होस्, चुप लाएर बसे बेला भात खाएर मैना ए मैना मेरो कोही पनि आफ्नो छैन भनेर गीत गाएर हैरान हुन्छ त। के भनेको के हो त?
होइन होइन, यो गीत छ नि, मैले उसलाई नाम राख्नुभन्दा अगाडि पनि गाउँथेँ, घरमा पनि म मैना ए मैना भन्ने गीत मलाई मन पर्थ्यो, मैले गाउँथेँ।
ठिक छ त नि, को छ त?
उहाँदेखि अझ गाउने मन लाग्यो होला, अझै गुनगुनाउनुहुन्छ होला।
त्यो पनि अब यो त्यो गाउँथेँ,
होइन, उहाँले चाहिँ खास कुरो के भन्नुभएको थियो भन्दाखेरि त्यही गीत पहिलेदेखि मनपर्ने रे होइन, मन पर्दै गर्दाखेरि त्यो नाम पनि कस्तो मनपर्ने रे क्या, अनि त्यसपछि त्यही भएर चाहिँ मेरो नाम राखे अरे उहाँले भन्नुभयो।
नाम राख्दै हो।
यो नाम चाहिँ अब प्रायः जसो हाम्रो
होइन, मैले उसको नाम ऐना राखिदिउँ भनेको थिएँ होइन, ऐना राखिदिउँ भनेको होइन मैना राख्नुपर्छ भन्छ।
मेरो बुढीको नाम मैनै राख्नुपर्छ भन्नु उहाँले जबरजस्ती गर्नु।
भन्छ।
त्यति धेरै पनि होइन, जे होस् ठिकै हो,
अनि त्यस पछाडि त्यो के हो
ठिकै हो, त्यही त
अलिअलि हो।
चलिरहेको छ यस
कतिको झगडा गर्नुहुन्छ तपाईँहरूको, कतिको छ?
के
झगडा
सिनमा
सिनमा त बेपत्तै झगडा हुन्छ हाम्रो होइन,
बेपत्तै झगडा पहिला पहिला हुँदैन थियो, अब अहिले सुरुवात गरिरहेछ झगडा गर्ने।
प्राय हुन्छ।
अब यो झगडा कुन मोडसम्म पुर्याउँछ भन्ने कुरो हो।
यो डिभोर्ससम्म जान सक्छ, यो झगडा उग्र भएर डिभोर्ससम्म पुग्न सक्छ, यो भर छैन।
त्यो चाहिँ हुँदैन।
50 लाख तिराउने कि नतिराउने उहाँलाई?
नतिराउने, म त नतिराउनै खोजिरहेको छु नि त।
हो र?
ठेउके दाइलाई बिचरा पनि भन्छ यसले त,
त्यस्तो हो होला
अनि के अरे कहाँबाट तिराउने त, जे भयो भने हुनेवाला घरै हो, हुनेवाला जेठाजु नै हो होइन। भोलि भविष्यमा त्यो पैसा बचत गऱ्यो भने त भविष्यमा काम आउँछ नि त।
हो देउरानी जेठानी भएर कुरो मिल्यो।
काम हुन्छ। यो काण्ड लुगाउन पर्छ जसरी नै।
लुगाउनु काण्ड नै होइन नि।
होइन। अब
होइन, काण्ड त आइसक्यो, अझ मिडिया आइसक्यो, यो काण्डै हो।
के हो त आखिर
काण्ड हो। अब काण्ड त अब जति लुकाउँछु भन्दा नि अब अहिलेको मिडियाहरूले बाँकी काहीँ छोड्दै छोड्दैनन् होइन, कहाँबाट हुन्छ, के गरिन्छ, कसरी हुन्छ पत्ता लगाएरै छोड्छन्।
त्यो चाहिँ हो।
त्यही
हो
त्यही भएर सम्पूर्ण जिम्मेवारी हामीले हजुरहरूलाई सुम्पिएको छ, हजुरहरू न्याय दिन भनेर आउनु भएको छ। अब हजुरहरूले दिनुहोस् के हुन्छ कसो हुन्छ।
दिनुहोस् हो त।
हामीले त अब यथार्थ जे छ त्यही देखाउने होइन, अब देखिसक्यो। अब यो न्याय त अब कहिले आउँछ अरे हाम्रो?
हाम्रो यो आउनु शुक्रबार आउँछ भनेको कति गते, 19 18 गते, 18 गते बेलुका 8:45मा नेपाल टेलिभिजनमा, 9:30मा मिडिया अब युट्युब च्यानलमा आउँछ।
तपाईँ त यो कमेडी क्षेत्रमा अहिले नयाँ होइन, सिरियलतिर चाहिँ?
होइन,
कति भयो?
कति भयो?
2 वर्ष भयो।
2 वर्ष पुरा भयो।
2 वर्ष नि त, नयाँ नयाँ त हो नि।
हो।
अनि तपाईँ मोडल पनि त हो नि, मोडल र यता एक्टिङ फिल्डतिर हुनुहुन्छ होइन, कुन सहज लाग्छ तपाईँलाई यो दुइटा गर्दा चाहिँ?
हजुर। हजुर। सहज त अब सुरुमा काम गर्दा त अब दुइटैमा अप्ठ्यारो लाग्थ्यो कि, अब त बानी पर्यो, दुइटैमा ठिक लाग्छ।
डाइरेक्टर सर कतिको कराउनुहुन्छ, कतिको गाह्रो साह्रो कस्तो हुनुहुन्छ?
कराउनुहुन्न नै।
ए भन्छ नि उग्रै हुनुहुन्छ मेरो डाइरेक्टर त भन्ने हुन्छ
अह, दाइलाई त त्यस्तो खोट लाउने ठाउँ नै छैन।
छैन कि डराएर हो अहिले?
ओहो, मैले मात्रै ताली पार्ने
होइन होइन, दाइ त एकदम एउटै फ्यामिली टाइपको हुनुहुन्छ, त्यस्तो दाइलाई भने पनि पाप लाग्छ।
मैले त त्यहाँ भन्दैन त डाइरेक्टर कस्ता हुनुहुन्छ हाम्रो भनेर किन कुरा लाउन गएको हामीले त ढाँट्न है, ढाँट्न हुँदैन।
कहाँ हामीले भनेकै होइन, दाइले नि विश्वास गर्नुहुन्न।
होइन
तपाईँले विश्वास गर्नुहुन्छ मैले त्यस्तो भनेको भनेर?
गर्दैन। होइन अब यस्तो हो होइन, अब सबै डाइरेक्टर एकनासको हुँदैन, हामीले भोगेका पनि छौँ।
त्यही त।
कति डाइरेक्टरहरू यहाँबाट उडेर किक हान्दा पल्लो घरमा गएर कलाकार कुट्ने डाइरेक्टर पनि देखाएको छौँ होइन। त्यो कारणले अब ऊ त्यस्तो छैन होइन। अब फ्यामिली छ भनेको कुरा यो चाहिँ हो है, अब यसो गर्दा चाहिँ राम्रो हुन्छ भने हो र भन्ने टाइपको उसले हामीले भनेको कुराहरूलाई पनि सुन्छ।
होइन,
त्यो टाइपको डाइरेक्टर भएको हुनाले अब हामीलाई त अहिले सजिलो छ, डाइरेक्टर साहब एकदम सजिलो पर्नु भएको छ
एकदमै।
यस्तो हो वास्तवमा मलाई म डाइरेक्टर भनिदिनु भएको छ, मलाई खुसीको कुरा हो। तर वास्तवमा हाम्रो दाई हुनुहुन्छ नि, उहाँले गर्दा चाहिँ म डाइरेक्टर भयो फेरि पनि, किनभने उहाँले यति सपोर्ट गर्नुहुन्छ जे कुरा पनि यस्तो के हो त दाई भन्यो भने उहाँले मलाई सपोर्ट गर्नुहुन्छ क्या जे कुरा नि।
दाइ हो।
अब म यो हो भन्ने त अब तपाईँहरूले पनि देख्नुभयो नि, म हरेक कुरा केही कन्फ्युजन भयो भने दादा यस्तो के हो भनेर उहाँलाई सोध्छु क्या अहिले। त्यो भएर मलाई फुल डाइरेक्टर भन्न मिल्दैन, उहाँ पनि डाइरेक्टर हो है यहाँको सिधा कुरा। नाम चाहिँ मेरो आयो होला, उहाँले नराख भने भएर नत्र उहाँको पनि राख्ने।
नाम चाहिँ तपाईँको, काम चाहिँ उहाँको जस्तो बुझ्यो यहाँ त।
होइन।
ल अब त्यही भन्दा नि हुन्छ।
स्पेसल्ली काम उसैको छ होइन। अब तपाईँहरू आज दिउँसोभरि आएर देख्नु पनि भयो होला, बिचरो
दाइले सपोर्ट गर्ने हरेक कुरामा।
एकदमै
खाइ आज उसको व्रत छ, खाएको छैन
व्रत के होइन, व्रत छ भने फेरि 2 किलो फलफुल त्यत्रो दही खाएपछि
दुईवटा केरा खाएको तपाईँले अब 2 किलो फलफुल भनिदिनु भयो।
होइन। उहाँहरूले त उहाँ युट्युबरहरू नि त सानो कुरालाई उहाँहरूले त ठुलो ठुलो बनाउने हो क्या।
ए रुख
होइन, देखेको कुरा भनेको।
तिमीले दुईवटा केरा खायो नि आज
एक दर्जन।
द्रोण पौडेल यानि कि ठेउकेले व्रत लिएको दिन 2 किलो केरा 4 किलो स्याउ खाएका छन् भनेर
केरा किलो
अब थम्बनेल आउला जस्तो छ
भन्नु
हुँदैन, केरा किलो हुँदैन नि, दर्जन।
यो, जे होस् त्यस्तै हो।
दर्जन के होस् भन्ने टाइपको हो। त्यो भएर तिमी अब त्यसलाई अन्यथा नलिनु।
तपाईँ चाहिँ यो व्रत बस्नु भएको छ कि छैन साउनभरि?
छैन, म त छैन।
अब उसले व्रत बस्दाखेरि अब मेरो लागि बस्नुपर्ने हो,
किन
अब
देख्नुभयो नि मनको कुरा फुत्तै निस्किन्छ।
तर उसले अब मलाई बस्नुपर्ने, तर खोइ बस्दै बस्दिनँ।
किन बस्नु त नि? धेरै चेलीहरू त व्रत बस्नुहुन्छ।
खोइ मलाई बस्नै मन लाग्दैन।
ए
अब किन बस्नु? अब भाग्यमा लेखेको मान्छे पाइहालिन्छ, व्रत बसेर हुने केही होइन।
पतिको आयु लामो होस् भनेर
व्रत बसेको भने काम छैन होइन?
यस्तो यस्तो छ।
यही हो मेरो एन्सर।
ल हामी अन्तिम अन्तिमतिर पनि छौँ। आज सरापे दाईको एउटा नयाँ क्यारेक्टर पनि छ होइन, त्यो थोरै यसो डाइलग बोलिदिनु, यस्तो आउँदैछ।
नयाँ।
त्यो अब कहिले मुडमा त्यो पहिलोचोटि गरेँ मैले के भनेर गरेको थिएँ पहिले म
जे होस् यो नेवार ज्यादै कमेडी पनि थियो कि।
ओइ पसा के थियो अरे तिम्रो डायलग?
ओए मेरो डायलग होइन, खन्टेको डायलग थियो। ओए को के हो किन लिएर आयो यसलाई भन्दाखेरि, ओए पैसा बुझेन मेरो भाषा, कुरेको पैसाले
हो त्यो चाहिँ ए पसा बुझेन मेरो भाषा भनेर नेवारी बोल्नुपर्ने। अब बोल्दा बोल्दै तामाङतिर गइसकेछ कि भाषा चाहिँ। आज है ए पसा बुझेन मेरो भाषा भन्नेतिर गइसकेछ।
भन्नु पुग्नु भएको छ। त्यो चाहिँ अब भर्खरको सुरुवात भएर होला
सुरुवात भएर हो, सकिन्छ अलिकति प्र्याक्टिस गर्ने भने क्यारेक्टरहरू नयाँ नयाँ गर्नु।
दाइको
दाइले सोध्न मलाई पहिला चाहिँ हामीले तपाईँको कमेडी तिजका गीतहरूमा व्यापक देखिन्थ्यो, अहिले चाहिँ अलिक पातलिएको हो कि के छ?
पातलिएको भन्दा पनि कामै कम भइरहेछ अहिले होइन। अब यो समय परिस्थितिले गर्दा पनि होला। तपाईँलाई अब फेरि के पनि भइदियो भने अब प्रत्येक गायकको आफ्नै युट्युब च्यानल होइन, अनि गीत गाइसके पछाडि अब त्यहाँ अर्को मोडल किन राख्ने, कपाल सपाल सिल्की बनाएपछि गायकै मोडल हुन्छ, अनि आफै खेल्ने चाहिँ आफै गाउने आफै खेल्ने आफ्नै च्यानलमा हाल्ने भनेपछि अनि हामी जस्तो मान्छेले त काम पाउने अब चान्सै भएन
आफैले खिच्ने।
चान्स छैन।
छैन अहिले। अब पशुपति शर्माले गीत गायो भने उनी नै खेल्छन्, उनी आफ्नै टिम चलाउँछ। अर्को हाम्रो खुमन अधिकारीले गायो भने उनीले खेल्छन्, त्यहीँ हाल्छन्। अब अर्को हाम्रो के अरे त्यो खेमसोङचुरी आफै अब बुरु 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 थालेका छन्।
जे होस् सबैजना भनौँ न, अब
अब त्यो अर्को हाम्रो के अरे ऊ
नाम भन्दा नि सबैजना धेरैजना हुनुहुन्छ क्या, त्यो नाम मात्रै नजाउँ न।
व्यापक अहिले प्रायः जसो गायकहरू पनि सबै मोडल भइसक्यो। त्यो भएर हामीले गीतमा खेल्न पाउनु भनेको त उही त्यस्तै।
अब यहाँ के पर्यो?
अलिक कमेडी कलाकार स्टेज प्रोग्राम पनि अलिक कम देखिन्छ नि अहिले त पछिल्लो समयमा।
अब अहिले त्यस्तो हो, पछिल्लो टाइम चाहिँ लोकदोहोरी, पश्चिमेली लोकदोहोरीले राम्रो छ होइन, विदेश देश विदेश जतासुकै त्यसैको वर्चस्व छ। त्यो हिसाबले पनि अहिले कमेडी कलाकारलाई महोत्सवमा पनि बोलाउँदैन। अब गजब गायकले कमेडी गरिदिन्छ नि स्टेजमा गएर हो
त्यही त के,
हो सही हो।
भने के हुनुहुन्छ, हेलो मलाई चिन्नुहुन्छ, I love you गरिदिइहाल्छन्।
पशुपति शर्मा गएको ठाउँमा कमेडी कलाकार चाहिएन।
होइन, त्यो भएर अब हामीले भन्दा बढी उहाँहरूले कमेडी गर्न थाल्नुभयो, अनि गीत पनि गाइदिने कमेडी पनि गर्ने भनेपछि कमेडीलाई पैसा फोन पैसा दिएर किन लानु,
भनेपछि गायकले गर्दा कमेडियन कलाकार फलप
सिधै चिलिम च्वाटै भइसक्यो।
फिल्म चुहाट होइन, हानिदिनुहोस् एउटा सराप दिनुहोस्, अब हामी बिदा हुनुपर्ने हुन्छ। यस्तो गरिसकेँ बात
त्यसका गोटीका छाला त्यसलाई मरेको सुँगुरको पाठो पेरुङ्गोमा हालेर 9 डाँडा काटेर त्यसका 4 पल्ट मरेर कन्सी गरेर च्वात्त तान त्यसका कान लुँडे पार्नुपर्ने
यति हो।
कसका?
ल के भन्न चाहनुहुन्छ त जहाँ जाने डाइरेक्टर साहबले?
भन्नु
अब यस्तो छ, अब हामी अहिले भद्रगोल सुटिङ गरिरहेका छौँ, दुःख सुख जस्तो भए पनि राम्रो त धेरै गर्न सकेका छैन दर्शकहरूले, तैपनि माया गर्नेहरूले गरिरहनु भएको छ। कतिपयलाई मन परेको छैन, सल्लाह सुझाव नै दिँदै हुनुहुन्छ होइन। अब हामी सकभर राम्रो गर्ने कोसिसमै छौँ क्या फेरि, किनभने हाम्रो टिमवर्क छ। सकभर चाहिँ हाम्रो टिममा कसैले यस्तो नगरौँ भन्ने छैन, सबै मिलेरै गरेका छौँ क्या। जस्तो मैले मात्रै यो गरेँ भन्ने छैन, दाई हुनुभयो, उनीहरू भए, त्यो खन्टे भाइहरू हुनुभयो होइन, अब राजु कमेडी दाईहरू सबैजना हामी मिलेरै गरिरहेको छौँ। कसरी गर्ने के गर्ने, अब त्यो एक्लैले गरेर केही हुनेवाला छैन, तर हामी यसलाई अझ धेरै राम्रो गर्ने कोसिसमा छौँ। त्यही भएर दर्शकहरूलाई के भन्छौँ भने हाम्रो भद्रगोललाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला होइन। हामी अझै राम्रो बनाउने कोसिसमा छौँ, यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि राखेका छौँ र भोलिका दिनमा अझ धेरै राम्रो गर्ने जमर्को गर्नेछौँ होइन त।
कतिको माया पाउनु भएको तपाईँले भद्रगोलबाट?
मैले माया नै पाएको छु भद्रगोलबाट त।
हो, त्यस्तो घृणा पाउनु भएको छैन।
हो छैन, ठिक छ अहिलेसम्म।
केटा फ्यान धेरै कि केटी फ्यान तपाईँको चाहिँ?
अब त्यस्तो केटाकेटी भन्दा पनि
सिधै भन न, केटै फ्यान होला नि। सिधा म भन्छु, उसले केटै फ्यान धेर छन् होइन त।
केटै फ्यान होइन, होइन सबै होला रे।
होला, सम्भव हुनसक्छ।
होइन अब केटी भएपछि त
के भन्न चाहन्छ दर्शकले जुन चाहिँ लिएर बस्नु
भन्नु त के भन्छु।
के भन्ने, अब भद्रगोल सबैजनाले हेरिदिनु, कस्तो लाग्छ भनिदिनु, अब के कमी कमजोरी छ त्यो सुझाव सल्लाह दिनु, त्यही भन्नेहरू त के भन्नु।
तपाईँ किन नबोलिकन बस्नु भएको? अब जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्छु, अब भद्रगोललाई होइन माया गरिदिनु होला सबैजनाले, अनि केही कमी कमजोरी भए चाहिँ त्यसलाई अब सुधार्ने मौका दिनु होला कमेन्ट गरेर होइन, त्यही नै भन्छु।
सरापे दादा के छ विचार?
म त अब कति भन्नु, धेरैचोटि भनिसकियो चाहिँ एकदम भद्रगोललाई माया गर्नु होला, माया गरिरहनु भएको छ। तर अब यो एलएस लेकसाइड हाम्रो यो युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला।
एला।
तपाईँको व्यस्तताको समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, टिमलाई।
हस् हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि है।